प्रहरी हिरासतमा पुनः पुगे रवि लामिछाने, यो चाहिँ किन त भन्ने जिज्ञासा छ। अब सर्वप्रथम किन यस्तो हुन्छ, किन भयो?
अब यस्तो छ हेर्नुहोस्, थुन्चेक बहसमा चाहिँ प्रतिवादी अदालत उपस्थित हुनुपर्छ हैन।
हजुर
अब त्यो आफै उपस्थित हुन्छु भनेर जस्तो कास्कीले काठमाडौँ उपस्थित हुन्छु भनेर जिम्मा लगाएर छोडेको थियो नि हैन, व्यक्ति जमानी बसेर छोडेको थियो।
हो।
त्यसरी छोडेर अब भनौँ यहाँ अदालतले पनि आफै उपस्थित हुन पनि गराउन सक्थ्यो, तर अब अदालतले के ठान्यो, अब भोलि बहस छ, थुन्चेक बहस होइन, सङ्गठित अपराध ठगी होइन, सम्पत्ति शुद्धिकरण मुद्दा भएको भएर अब अदालतले पनि यसलाई न्यायिक हिरासतमा राख्नलाई आदेश दिया होला। अब
आज रवि लामिछानेको बयान सकियो, जसरी पोखरामा भयो यसै गरी थुन्चेक बहस हुने भयो। दुवै पक्षका सरकारी र रवि लामिछाने पक्षका वकिलहरूले त्यहाँ बहस गर्ने भए इजलासमा, अनि त्यस पछाडि उपयुक्त आदेश चाहिँ न्यायाधीशले गर्ने भयो। भनेपछि यसले पनि अलिकति समय लिने भयो, एकै दिन सिद्धिन्छ भन्न पनि सकिएन, एक दुई दिन यसले लाग्न पनि सक्ने भयो होइन सर।
छैन, एकै दिन सिद्धिन्छ। अब रवि लामिछानेको तर्फबाटै वकिल धेरैजना भयो भने त्यो एक दिनमा सकिने कुरा भएन। पाँचवटा जिल्ला अदालतमध्ये एउटाले थुनामा पठाइदियो भने त फेरि थुनामा जानुपर्ने हुन्छ। अब त्यो कुन अदालतले कसरी फैसला अथवा आदेश गर्छ भन्ने कुरा
भनेको आफ्नो आदेश गर्नको लागि काठमाडौँ जिल्ला अदालत स्वतन्त्र छ।
स्वतन्त्र
पोखराले धरोटीमा छोड्यो भनेर काठमाडौँले धरोटीमै छोड्नुपर्छ भन्ने छैन।
छैन, छैन।
उसले साधारण तारिखमा पनि छोड्न सक्ने भयो, थुनामा पठाउन पनि सक्ने भयो। त्यो अधिकार काठमाडौँलाई छ त्यसो भए होइन।
छ छ छ
खालि पोखराको सन्दर्भ हेरियो, त्यहाँ प्रस्तुत भएका विषयहरू हेरियो, त्यसका आधारमा एउटा अनुमान गर्न सक्ने भयो।
सकियो सकियो
समान प्रकृतिको मुद्दा छ, अझ पोखराको मुद्दा बढी गम्भीर थियो, सम्पत्ति शुद्धिकरण समेत भएको मुद्दामा धरोटीमा छोडिसके पछाडि त्योभन्दा कमजोर मुद्दा अन्त छ, त्यस कारणले थुनामा नपठाउन सक्छ भन्न सकियो।
सकियो।
तर त्योभन्दा अकाट्य प्रमाण फेरि यतातिर रहेछ भने थुनामा पठाउन पनि सक्ने भयो फेरि, होइन सर?
त्यो पाँचवटा जिल्लाले एकनासको फैसला गर्नुपर्छ भन्ने छैन।
अधिवक्ता कञ्चन कृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर, अब रवि लामिछाने प्रकरण जसरी अगाडि बढाएको छ, लामो समयदेखि हामी यो विषयमा कुरा पनि गरिरहेछौँ, विभिन्न चरणमा कुराकानी गऱ्यौँ। पोखराले उहाँलाई धरोटीमा छोड्ने आदेश दियो, फेरि अब काठमाडौँमा चाहिँ आफै उपस्थित हुने गरी त्यहाँबाट प्रहरीले छोड्यो क्यार, हाजिरी जवानीमा परिवारको जिम्मा लगायो। अब आज एक खालले के गर्ला त काठमाडौँले भन्ने थियो, उहाँ जानु पनि भयो भने बमोजिम अदालतमा उपस्थित हुनुभयो, बयान दिनुभयो, तर थुन्चेक बहस हुन सकेन र फेरि प्रहरीकै जिम्मा लगाइदियो। फेरि अदालतले चाहिँ आज हाजिरी जवानीमा छोड्न मानेन र रवि लामिछाने फेरि प्रहरी हिरासतमा पुगेका छन्। अब ठ्याक्कै कानुनी प्रक्रिया नबुझ्ने मान्छेहरूको लागि त यो के भयो होला, अचम्म अस्ति छोड्या छ फेरि समातेन, मान्छेलाई त पोखराबाट छोड्ने बित्तिकै समाउने हो कि काठमाडौँले भन्ने थियो, समातेन, छोड्यो, आफै अदालतमा हाजिर भएको दिन फेरि न्यायाधीशको आदेशमा प्रहरी हिरासतमा पुनः पुगे रवि लामिछाने, यो चाहिँ किन त भन्ने जिज्ञासा छ। अब सर्वप्रथम किन यस्तो हुन्छ, किन भयो?
अब यस्तो छ हेर्नुहोस्, थुन्चेक बहसमा चाहिँ प्रतिवादी अदालत उपस्थित हुनुपर्छ होइन।
हजुर
अब त्यो आफै उपस्थित हुन्छु भनेर जस्तो कास्कीले काठमाडौँ उपस्थित हुन्छु भनेर जिम्मा लगाएर छोडेको थियो नि होइन, व्यक्ति जमानी बसेर छोडेको थियो।
हो।
त्यसरी छोडेर अब भनौँ यहाँ अदालतले पनि आफै उपस्थित हुन पनि गराउन सक्थ्यो, तर अब अदालतले के ठान्यो, अब भोलि बहस छ, थुन्चेक बहस होइन, अब ढिला गर्लान् नआउलान् भनेर प्रहरीको जिम्मा लगाएको होला। अब यसलाई अदालतले जिम्मा लगाइसकेपछि अब भोलि फेरि प्रहरीले अदालत लिएर आउँछ। अब थुन्चेक बहस हुन्छ र थुन्चेक बहसमा अब कस्तो खालको आदेश आउँछ त्यही अनुसार अगाडिको प्रक्रिया अगाडि बढ्छ। अब थुनामा राख्ने आदेश भयो भने त फेरि थुनामै जानु पर्यो होइन, होइन धरौटी अथवा साधारण तारिक भयो भने अब फेरि बाहिर जाने कुरा हुन्छ र त्यो पछि अब अर्को जिल्ला अदालततिर फेरि अब मुद्दा अभियोजन भएर फेरि त्यता जानुपर्ने स्थिति होला।
हो, जस्तो आज चाहिँ मान्छेलाई रवि लामिछाने आज फेरि थुनामा जान्छन् होला भन्ने त कम कम सम्भावनाको विषय थियो नि त। अब गए धरोटीमा छोड्ला अथवा के होला यहाँ भन्ने हुँदा हुँदै समाचार आयो रवि लामिछानेलाई फेरि थुनामा पठाउन आदेश, अस्ति भर्खर त्यहाँबाट छुटेर आएको छ, फेरि अहिले हिरासतमा पठाउन आदेश भन्ने चिजले चाहिँ अलिकति अन्यलता के हो के हो भने जस्तो परिस्थिति यसो मान्छेको प्रतिक्रियाहरू हेर्दाखेरि पनि त्यो खालको देखिन्छ। यो चाहिँ स्वाभाविक कुरा थियो सर। आज काठमाडौँ जिल्ला अदालतबाट आएको आदेश स्वाभाविक थियो कि के हो त?
यो यस्तो अब यो अस्थायी प्रकृतिको हो, थुन्चेक बहस नहुने जेलको लागि मात्रै हो होइन।
यो चाहिँ
अब थुन्चेक बहसबाट धरौटी अथवा साधारण तारिक पनि त छोड्न पर्ने हुन्छ यो काठमाडौँ जिल्लाको हकमा होइन। अब थुन्चेक बहस नहुने जेलसम्म चाहिँ अब प्रहरीकै जिम्मा अदालतले लायो भने अब अदालतले त्यो आदेश गरिसके त प्रहरीले पक्राउ गर्नु पर्यो। यसलाई अब न्यायिक हिरासतै भनौँ अब यसलाई।
न्यायिक हिरासतमा पठाइदियो भनौँ। जस्तो पोखराबाट धरोटीमा छोडिसकेपछि एउटा आशंका चाहिँ कतै पोखरा त्यहीँबाट पक्राउ गर्ने हो कि काठमाडौँले, अथवा धेरै ठाउँमा मुद्दा चलिरहेको छ, बुटोलमा छ, चितवनमा छ, वीरगन्जमा छ, त्यो एउटा सम्भावना हुँदा चाहिँ फेरि त्यहाँ पक्राउ गरेन, उनलाई चाहिँ परिवारको जिम्मा लगाइदियो हाजिरी जवानीमा। त्यसले चाहिँ एक खालको अर्कै अनुमान गरे नि मान्छेले, अब अलिकति सरकार पनि ब्याक भयो है, पक्राउ गरेन, उनलाई आफैलाई अलिकति सहज वातावरण बनाइदियो, आफै हाजिर हुन जाने गरी भन्ने कुरा थियो। फेरि यता ठ्याक्कै आज काठमाडौँको आदेश आइसके पछाडि चाहिँ फेरि खेल नयाँ ढङ्गले अगाडि बढ्न खोज्या हो कि के छ भने जस्तो संशय भनौँ न एक किसिमले प्रकट भएको छ। त्यस्तो चाहिँ होइन यो विषय चाहिँ।
अब यो यस्तो हेर्नुहोस्, यो अस्थायी प्रकृतिको र मुद्दा थुन्सेक प्रयोजनको लागि चाहिँ अदालत आउनै पर्ने हुन्छ, उपस्थित गराउनै पर्ने हुन्छ। यो फौजदारी मुद्दा हो होइन।
हो।
अब प्रहरीले अस्ति कास्कीमा धरोटी खोलिसकेपछि अदालतले नै धरोटीमा छोड्नु भनिसकेपछि प्रहरीले पनि अब त्यहाँ समाएर काठमाडौँ पठाउन चाहेन अथवा प्रहरीले त्यो पर्दैन भन्ने देख्यो। त्यही बेलामा काठमाडौँको पत्राचार भइसक्यो भन्ने कुरा आएको थियो। काठमाडौँले चाहिँ मगाएको भए फेरि कास्की प्रहरीले व्यक्ति जमानीमा नछोडी काठमाडौँ पठाउनु पनि सक्थ्यो। तपाईँले भने जस्तो त्यो एक हिसाबले सुविधा दियो त्यहाँ रवि लामिछानेलाई होइन। अब अदालतले चाहिँ
त्यहाँ सुविधा दियो, अहिले दुविधा बनाइदियो कि यहाँनिर आएर।
अब यो पनि के छ भन्दा अब भोलि थुन्चेक बहस भइसकेपछि एउटा त्यो आदेशले एउटा बाटो लिन्छ, त्यही अनुसार गर्छन्।
सर जस्तो आज न्यायाधीशले रवि लामिछानेलाई भोलि फेरि उपस्थित हुने गरी उसै गरी हाजिर जवानीमा छोड्ने अप्सन पनि थियो नि होइन?
थियो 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 त्यो त्यो थिएन थिएन थिएन।
ठ्याक्कै थुनामै पठाउनुपर्छ भन्ने थिएन नि त आज पनि होइन? किन उनी त आज आफ्नो हिसाबमा गएका थिए, प्रहरीले लगेको होइन भन्ने बमोजिमको समयमा आफै हाजिर भएका थिए। खालि आज थुन्चेक बहस नभएका कारणले थुन्चेक बहस हुने प्रयोजनमा रवि लामिछाने चाहियो भन्ने कुराले नै हो आज थुनामा पठाएको, प्रहरी हिरासतमा पठाएको, यति होइन र सर?
यो यस्तो भयो, सङ्गठित अपराध, ठगी होइन, सम्पत्ति शुद्धिकरण मुद्दा भएको भएर अब अदालतले पनि यसलाई न्यायिक हिरासतमा राख्नलाई आदेश दिया होला। अब नत्र तपाईँले भने जस्तो आफै गएको व्यक्तिलाई अन्य मुद्दामा त पक्रिँदै पक्रिँदैन होइन। अब यो फौजदारी मुद्दा भएको भएर अब न्यायिक हिरासतमा राखेर ल्याउनु भन्यो, अब अदालतले आदेश अब जसरी गर्छ त्यो अनुसारै हुन्छ। त्यसपछि अरू जिल्लाको हकमा फेरि प्रहरीले अब त्यता चाहिँ लैजानु पर्ने हुन्छ। रवि लामिछाने आफै उपस्थित हुने शर्तमा प्रहरीले छोड्छ कि अब प्रहरीले आफै लैजान्छ, अन्य जिल्लाबाट फेरि मुद्दा अभियोजन हुने र त्यहाँ चाहिँ लिएर आउनु भन्ने अवस्थामा प्रहरीले लानुपर्ने हुन्छ। यो फौजदारी मुद्दामा चाहिँ अब प्रहरीले लिएर जानुपर्ने प्रहरीको त्यो दायित्व पनि हुन्छ।
भनेको यसलाई अब हामीले काठमाडौँमा चलिरहेको प्रसङ्गलाई चाहिँ पोखराको सन्दर्भसँग जोडेर हेर्न मिलेन। यो विशुद्ध छुट्टै प्रक्रिया हो यो होइन?
मिलेन, त्यो छुट्टै प्रक्रिया
पोखराको सन्दर्भमा उहाँ धरोटीमा रिहा हुनुभयो, अब त्यो पोखराको पाटो सिद्धियो होइन सर?
हो।
अब सरकार नै उच्च अदालत जाला के गर्ला, त्यो कानुनी प्रक्रिया अर्को विषय भयो। अनि पोखराले चाहिँ छोड्यो, काठमाडौँले किन हिरासतमा पठाएको भनेर कुरा गर्न मिलेन यहाँनिर।
मिलेन। हामीले अगाडि पनि कुरा गऱ्यौँ, यो प्रत्येक जिल्लामा, यो पाँचवटा जिल्लामा छुट्टा छुट्टै अभियोजन छ होइन।
हो हो।
अब त्यो अनुसन्धानको लागि पोखराले 90 दिन पक्रेर राख्यो नि, अरूले त्यहीँबाट ल्याए होइन। अब अनुसन्धान बाँकी छ भने अहिले पनि प्रहरीले ल्याएर अनुसन्धान गर्ने कुरा रह्यो, नत्र मुद्दा अभियोजन गर्ने हो। मुद्दा अभियोजन गर्दा बखत जो अभियुक्तको रूपमा अभियोजन हुन्छ उसलाई अदालत उपस्थित गराउनुपर्छ, त्यो प्रहरीले अब उपस्थित गराउनुपर्छ। प्रहरीले, हामीले योभन्दा अगाडि कतिपय अवस्थामै कुरा गऱ्यौँ, प्रहरीले भागी जाँदैन, अर्को अपराध घटाउँदैन, उ गर्दैन भने उसलाई बाहिरबाट पनि व्यक्ति जमानीमा उपस्थित गराउन सक्छ होइन। पक्रेरै उसले चाहिँ उपस्थित गराउनु र मुद्दाको चाहिँ थुन्सेक बहसमा जे हुन्छ त्यो अनुसारको निर्णय गर्न पनि सक्ने भयो। अब अहिले चाहिँ अदालतले नै न्यायिक हिरासतमा चाहिँ राखेर ल्याउनु भनिसकेपछि अब प्रहरीको भन्दा पनि अहिले अदालतको कुरा भयो।
ए त्यसो अब थुन्चेक बहस फेरि हुने भयो। आज रवि लामिछानेको बयान सकियो, जसरी पोखरामा भयो यसै गरी थुन्चेक बहस हुने भयो। दुवै पक्षका सरकारी र रवि लामिछाने पक्षका वकिलहरूले त्यहाँ बहस गर्ने भयो इजलासमा, अनि त्यस पछाडि उपयुक्त आदेश चाहिँ न्यायाधीशले गर्ने भयो। भनेपछि यसले पनि अलिकति समय लिने भयो, एकै दिन सिद्धिन्छ भन्न पनि सकिएन, एक दुई दिन यसले लाग्न पनि सक्ने भयो होइन सर?
छैन, एकै दिन सिद्धिन्छ। अब रवि लामिछानेको तर्फबाटै वकिल धेरैजना भयो भने त्यो एक दिनमा सकिने कुरा भएन। अर्को सरकारी वकिल पनि अब अलि कडी कडाउ साथ दुई चारजना आएर बहस गर्ने भयो भने अथवा लामो बहस भने त एकै दिन नसकिन सक्छ, त्यसले टाइम लिन सक्छ
भनेको त्यो बेलासम्मका लागि फेरि प्रहरी हिरासतमा रहन पर्यो होइन सर? अब जस्तो कन्टिन्यू चल्छ नि त थुन्चेक बहस त एक दिनमा सकिएला, दुई दिनमा सकिएला या तिन दिनमा सकिएला, जसरी पोखरामा भएको थियो ठ्याक्कै त्यसै गरी काठमाडौँमा आउने भयो नि त।
पर्यो।
अब
त्यसै, तर अब दिन चाहिँ घटी लाग्न सक्छ भन्ने कुरा लाग्छ पोखराभन्दा
किन सर काठमाडौँमा थोरै लाग्न पर्ने कारण चाहिँ के छ
दुईवटा कुराले। किनभने एक हिसाबको मोटामोटी अब सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सबैको कुरा पोखरामा एक हिसाबले त धरौटी भइसकेको छ होइन।
भएको छ? फेरि यता सम्पत्ति शुद्धिकरणको मुद्दा छैन, यता चाहिँ सङ्गठित अपराध र सहकारी ठगीको मात्रै हो नि त स्वर्णलक्ष्मीको हकमा चाहिँ।
त्यसले गर्दा पनि अनि छोटो होला भन्ने लाग्छ।
ए काठमाडौँमा छोटो हुन सक्ने सम्भावना चाहिँ त्यो आधारमा देखियो। तर त्यो बेलासम्म मतलब थुन्चेक आदेश नगर्ने बेलासम्म चाहिँ उहाँ अब हिरासतमै रहनु पर्यो होइन त?
अब त्यही देखियो, त्यो 2-5 दिन, अब कम्तीमा पनि कम्तीमा 2 दिन, बढीमा 5 दिन भनौँ न।
ए अब भोलि नै सकियो फास्ट्यागमा कुरा सबै पक्षको भने भोलि नै आदेश दिन सक्ने भयो। त्यो आदेश चाहिँ के दिन सक्ने भयो? जस्तो पोखरामा धरोटीमा छोडेको छ भनेर काठमाडौँले पनि छोड्छ त, अथवा छोड्न पर्छ कि पर्दैन, अथवा के हुन्छ त?
होइन, त्यो पर्दैन।
यहाँनिर छ नि त अप्ठ्यारो।
अब यस्तो हेर्नुहोस्, कुनै पनि समान तहका अदालतका आदेशलाई अर्को समान तहको अदालतले मान्नु पर्दैन। त्यो तपाईँको सर्वोच्च उच्च अदालतको आदेशलाई भए जिल्ला अदालतले अनुसरण गर्नु पर्थ्यो होइन, त्यो नजिरको रूपमा पनि रहन्थ्यो अथवा अनुसरण पनि गर्नु पर्थ्यो। जस्तो उच्च अदालत पोखराले चाहिँ फैसला गरे भए त्यसलाई चाहिँ मान्न सक्थ्यो। अब यो अहिले के भने समान तहको अदालतले चाहिँ आदेश गरे हो, त्यसकारण पोखराको न्यायाधीशले गर्ने आदेश काठमाडौँको न्यायाधीशले गर्ने आदेश एक समान हुन्छन् भन्ने छैन। तर नर्मली हेर्दा उता धरौटी छोडेपछि अब यता पनि धरौटीमै भए पनि छोड्लान् भन्ने चाहिँ लाग्छ, किनभने कुरा त एकै हिसाबको छ। आखिर आर्थिक हिनामिना हो, भोलि भागेर जाने ठुलो अपराध गर्ने स्थिति त होइन। हामीले प्रहरीदेखि नै त्यो कुरा भन्यौँ होइन। अब तथापि अदालतको अब आदेश कसरी आउँछ त्यो नआइकन अहिले हामीले पूर्व अनुमान गरे पनि त्यो नमिल्न सक्छ। त्यसकारण धरौटीसम्म हुन्छ कि भन्ने चाहिँ देखिन्छ, अब फेरि थुनामै नपठाउला भन्ने देखिन्छ। तथापि हामीले अगाडिदेखि भन्यौँ नि 5वटा जिल्ला अदालतमध्ये एउटाले थुनामा पठाइदियो भने त फेरि थुनामा जानुपर्ने हुन्छ। अब त्यो कुन अदालतले कसरी फैसला अथवा आदेश गर्छ भन्ने कुरा
भनेको आफ्नो आदेश गर्नको लागि काठमाडौँ जिल्ला अदालत स्वतन्त्र छ।
स्वतन्त्र
पोखराले धरोटीमा छोड्यो भनेर काठमाडौँले धरोटीमै छोड्नुपर्छ भन्ने छैन।
छैन छैन।
उसले साधारण तारिखमा पनि छोड्न सक्ने भयो, थुनामा पठाउन पनि सक्ने भयो। त्यो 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 अधिकार काठमाडौँलाई छ त्यसो भए होइन?
छ छ छ छ त्यो न्यायाधीशले आफ्नो स्वविवेक लिएर त्यो तथ्य प्रमाण हेरेर अब पोखरामा भन्दा यहाँ चाहिँ अब प्रमाण छ भने थुन्न सक्ने पनि भयो, अथवा त्यतिको प्रमाण छैन भने साधारण तारिख पनि छोड्न सक्ने भयो। अब सबैसँग धरौटी बुझाउँदा पनि त रवि लामिछानेलाई गाह्रै हुन्छ नि, सबैतिर धरौटी बुझाउँदा पनि धेरै धेरै धरौटी भयो भने त गाह्रो हुन्छ मिलाउन,
फेरि कहाँबाट ल्याउने, फेरि त्यसका पनि स्रोतका कुरा हुन थाल्छन्। ब्याङ्क ग्यारेन्टी बस्दा छ बस्ने त्यो ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ के हो खासमा? ब्याङ्कले पैसै दिन्छ? जस्तो ब्याङ्क ग्यारेन्टी बस्यो भन्छन् नि, अरू बुझाउनु परेन उहाँलाई चाहिँ प्रभु ब्याङ्क ग्यारेन्टी बस्यो, फलानु ब्याङ्क ग्यारेन्टी बस्यो भनेर समाचार सुन्छौँ नि हामी।
होइन।
के हो सर यो ब्याङ्क ग्यारेन्टी बस्ने भने?
ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ ब्याङ्कले त्यो धरौटी बराबरको निश्चित रकम चाहिँ बराबरको चाहिँ त्यो उसले चाहिँ एउटा ड्राफ्ट बनाएर यो पैसा हामी मागेका बखत दिन्छौँ भनेर उसले त्यो प्रमाणित गरेर दिए कागज हुन्छ।
ए
अनि त्यसको आधारमा अब ब्याङ्क विश्वसनीय हुन्छ, उसले पैसा चाहिँ अदालतलाई भनेको बेला बुझाइदिन्छ भनेर त्यो ग्यारेन्टी दिने हो ब्याङ्कले जिम्मा।
ए ब्याङ्कले जिम्मा लियो होइन, म परेका बेलामा यो रवि लामिछानेको तर्फबाटको 65 लाख तिर्न तयार छु भनेर उसले
अब ब्याङ्कले कसरी जिम्मा लिन्छ भन्दा चाहिँ कि उसले कुनै धितो राख्छ होइन, अथवा कुनै उसले गुडविलको आधारमा गर्ला के गर्ला, ब्याङ्कले चाहिँ अथवा कुनै खाता अर्को जमानी बसेर त्यो उसको भरमा गर्ला होइन, ब्याङ्कले चाहिँ त्यो ग्यारेन्टी इस्यु गर्न सक्ने व्यवस्था अन्तर्गत ब्याङ्कले ग्यारेन्टी गर्छ।
ए जस काठमाडौँबाट ठ्याक्कै यही आदेश आउँछ भनेर भन्न मिलेन। खालि पोखराको सन्दर्भ हेरियो, त्यहाँ प्रस्तुत भएका विषयहरू हेरियो, त्यसका आधारमा एउटा अनुमान गर्न सक्ने भयो।
सक्यो सक्यो
समान प्रकृतिको मुद्दा छ, अझ पोखराको मुद्दा बढी गम्भीर थियो, सम्पत्ति शुद्धिकरण समेत भएको मुद्दामा धरोटीमा छोडिसके पछाडि त्योभन्दा कमजोर मुद्दा अन्त छ, त्यस कारणले थुनामा नपठाउन सक्छ भन्न सकियो।
सक्यो।
तर त्योभन्दा अकाट्य प्रमाण फेरि यतातिर रहेछ भने थुनामा पठाउन पनि सक्ने भयो फेरि, होइन सर?
त्यो पाँचवटा जिल्लाले एकनासको फैसला गर्नुपर्छ भन्ने छैन, गर्छन् भन्ने पनि छैन। तर हामीले हेर्दा चाहिँ एकै प्रकृतिका, अघि नै यहाँले भने जस्तो होइन, एकै प्रकृतिका मुद्दा हुन्। अब त्यो तथ्य प्रमाण छैन भने सबैले छोड्लान् भन्ने चाहिँ एउटा देखिन्छ। तथापि अब कता कता हामीले अगाडिदेखि भन्यौँ पाँचवटा जिल्ला अदालतमध्ये अब कतै एउटाले थुनिदियो भने त अप्ठ्यारो स्थिति छ होइन।
फेरि अप्ठ्यारो कहाँ छ भने हिजो त्यहाँबाट छोड्दाखेरि चाहिँ न्यायपालिका एकदम स्वतन्त्र रहेछ, मन पर्यो न्यायालयलाई हामीले सम्मान गर्छौँ भनेर भनेकै छ। अब अर्कोले थुनिदियो भने फेरि गाली गर्न मिलेन होइन?
मिलेन मिलेन। त्यो त अब हेर्नुहोस्, अदालतका जुनसुकै आज्ञा आदेश मान्न पर्ने हुन्छ, त्यो आफूलाई मन नपरे पनि मान्न पर्ने हुन्छ, त्यो हामीले पनि हुन्छ। हामीले कतिपय मुद्दा अब लड्दै जान्छौँ, जित्ने तथ्य विषयवस्तु देखिन्छ, तथापि अब हारिन्छ। हारेपछि त्यहाँ अर्को उच्च तहमा गएर पुनरावेदन गर्ने बाहेकको विकल्प हुँदैन, त्यसलाई स्वीकार्नुको विकल्प पनि छैन।
मान्नै पर्यो।